पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबारको पर्खाइमा बस्नुहुने तपाईं श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। युट्युब च्यानल ख्वप सःमा कमेन्ट्स गरेर आफ्नो प्रतिक्रिया र आफूलाई लागेका कुराहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र हरेक सोमबारको श्रृङ्खला हामीले शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विभिन्न श्रृङ्खलाहरू विभिन्न समसामयिक विषयवस्तुमा जोड्दै आएका छौँ। र आजको यो विशेष सन्दर्भमा हरेक वर्ष मार्च 8 का दिन मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ आज हामी जोड्दैछौँ। विश्व स्तरमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ र यसमा विशेषतः महत्त्वपूर्ण योगदान गर्नुहुने अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेट्किनका बारेमा आज हामी कुराकानी गर्दैछौँ। श्रोताबिन, सन् 1857 8 मार्चमा भएको एउटा अमेरिकाको सुती उद्योगमा भएको श्रमिक महिलाहरूको आन्दोलन र एक किसिमको अभियानलाई सम्झेर हरेक वर्ष मार्च 8 को दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै आइरहेको छ। र यसमा अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेट्किन, जर्मनीका एक कम्युनिस्ट राजनीतिज्ञ र मजदुर महिला अधिकारवादी र अन्तर्राष्ट्रिय मजदुर आन्दोलनका एक महत्त्वपूर्ण नेत्रीका रूपमा हामीले लिँदै आएका छौँ। उहाँको योगदानलाई पनि हामीले बिर्सन हुँदैन। र त्यसैले आज क्लारा जेट्किनको छोटो जीवनी सँगसँगै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भलाई केही कुराकानी मार्फत समसामयिक कुराकानीहरू जोड्ने प्रयास गर्दैछु। क्लारा जेट्किन 5 जुलाई 1857मा साक्सेनको बिडेराउ भन्ने ठाउँमा जन्मेकी थिइन् र उनका बुबा गोटफ्रिड स्नेर गाउँको विद्यालयका एक शिक्षक थिए र आमा जोसेफिन एर्जगोफिर्गेको एउटा गाउँमा हुर्केकी थिइन्। यो हामी जर्मनीको कुरा गर्दैछौँ। र सन् 1874मा 17 वर्षको उमेरदेखि नै क्लारा जेट्किनले महिला अधिकारवादी नेत्री अगस्ती स्मिदी सँगसँगै लिपजिपमा शिक्षिकाहरूको गोष्ठीमा भाग लिइन्। र सन् 1874देखि 1878को बीचमा अर्थात् 15देखि 21 वर्षको उमेरमा जर्मनीका महिला सङ्घको छलफल, अन्तर्क्रिया र अन्य विभिन्न कार्यक्रमहरूमा क्लारा जेट्किनले भाग लिन थालिन् र पहिलोपटक तिनी सामाजिक प्रजातन्त्रवादीहरू अर्थात् सोसियल डेमोक्रेट्सको सम्पर्कमा पुगिन्। र त्यसबेला उनको परिचय रुसी क्रान्तिकारी व्यक्ति ओसिप जेट्किनसँग पनि भएको थियो। र सन् 1878मै सामाजिक मजदुर पार्टी स्यापसँगको संलग्नताको कारण परिवारसहित उनी ब्रुचमा जान बाध्य भइन्। सन् 1878देखि 1882सम्म तिनले 4 वर्षसम्म अर्थात् 21 वर्षदेखि उसको उमेर 25 वर्षको उमेरसम्म सासेन र अस्ट्रियामा शिक्षिकाको रूपमा उसले काम गरिन्। सन् 1882मै क्लाराले स्विजरल्यान्डको जुरिचमा सामाजिक प्रजातान्त्रिक सोसियल डेमोक्रेट्स पार्टीमा सामेल भएर काम गरेको पनि अनुभव छ। र त्यही वर्ष उनी नोभेम्बरमा फ्रान्सको राजधानी पेरिसमा ओसिप जेट्किनसँग विवाह गरेर बस्न थालिन्। औपचारिक रूपले विवाहको निम्ति आवश्यक कागजपत्रको अभाव हुँदा आफ्नो नामको पछाडि ओसिप जेट्किनको पारिवारिक नाम वा थर जेट्किन राख्न थालिन्। जेट्किन परिवारको दुईजना छोरा थिए।
र सन् 1889मा शारीरिक अस्वस्थताका कारण ओसिप जेटकिनको असमयमै मृत्यु भयो। पेरिसमै क्लारा आफैले दोस्रो अन्तर्राष्ट्रिय बैठकको आयोजना गरिन् र त्यस बैठकमा उनले महिला मजदुर आन्दोलनबारे एक प्रवचन दिइन्। त्यसपछि उनी पेसागत र सामाजिक क्षेत्रका महिलाहरूको समान हकको माग गर्दै वर्ग सङ्घर्ष सम्बन्धी विभिन्न गतिविधिमा लागिन् र त्यसबेला उनी भर्खर 32 वर्षकी थिइन्। सन् 1891मा जर्मनीमा समाजवादी कानुन बन्यो र क्लारा जर्मनी फर्मेर स्टुटगार्टमा बस्ने सरिन्। एक वर्षपछि क्लाराले अर्थात् सन् 1892मा सामाजिक प्रजातान्त्रिक सोसियल डेमोक्रेट पार्टीको तर्फबाट समानता भन्ने एक पत्रिका प्रकाशित गरिन्। सन् 1895मा उनी जर्मनी सामाजिक प्रजातान्त्रिक पार्टी SPD को वामपन्थी पक्षको केन्द्रीय समितिको सदस्य पनि भइन् र स्टुटगार्टको किताब सिउनेहरूको सङ्घर्षको सदस्य बन्न बन्देज थियो। तर सन् 1895मा उनी त्यस युनियनको अस्थायी अन्तर्राष्ट्रिय सचिव बनिन् र सन् 1897मा तिनले मोलर जोर्ज फ्रेडरिच जुन्ड सँग 40 वर्षको उमेरमा दोस्रो विवाह गरिन्। र सन् 1907मा स्टुटगार्टमा समाजवादी महिलाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यस सम्मेलनले क्लारा जेटकिनलाई महिला सचिवालय वा हेडक्वार्टरको अध्यक्षको रूपमा निर्वाचित गर्यो। त्यसबेला उनी 50 वर्षकी थिइन्। सन् 1990मा डेनमार्कको कोपनहेगनमा दोस्रो अन्तर्राष्ट्रिय समाजवादी महिला सम्मेलन भयो र त्यसमा क्लाराले अन्तर्राष्ट्रिय समाजवादी महिला दिवस मनाउने प्रस्ताव राखिन्। यो अत्यन्त महत्त्वपूर्ण कुरा जोड्दैछौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने प्रस्ताव 1910मा राखेको कुरा पनि यहाँ सन्दर्भ जोड्न पायौँ। र 1914देखि 15मा पहिलो विश्वयुद्ध सुरु भयो र सामाजिक प्रजातान्त्रिक पार्टी SPD बिस्तारै सामाजिक अन्धराष्ट्रवादमा फस्दै गयो र यसकारण क्लारा जेटकिनले पार्टीको वामपन्थी धारको प्रतिनिधित्व गर्न अस्वीकार गरिन्। अन्तर्राष्ट्रिय समाजवादी महिला सङ्घको सचिवको हैसियतले उनले सन् 1915को मार्चमा समाजवादी महिला सम्मेलन सोसियलिस्ट वुमेन कन्फरेन्सको पनि आयोजना गरिन्। त्यसकारण क्लाराले 4 महिना जेल सजाय पनि भोग्नु परेको थियो। अलेक्जेन्डर कोलाईसँग मिलेर क्लारा जेटकिनले मत दिन पाउँदैनथे। निश्चित सम्पत्ति र आम्दानी हुनेहरूले मात्र मतदानमा भाग लिन पाउँथे। उनी त्यस पक्षपाती मताधिकारको विरोधमा कसेर लागिन्। पुँजीवादी महिलावादी हकको विरोध गरिन्। सन् 1916तिर कार्ल काउट्स्कीले अन्धराष्ट्रवाद अर्थात् अन्धराष्ट्रवाद र संशोधनवादको बाटो लिएको हुनाले क्लारा जेटकिन रोजा लक्जेमबर्गसँग मिलेर वामपन्थी धारलाई नेतृत्व गरी संशोधनवादको विरोधमा सशक्त सङ्घर्ष गर्न सुरु गरिन् र लेनिनले गदार काउट्स्की भन्ने एक रचना मार्फत उनलाई उदेङ्ग्याइदिनु भएको थियो। संशोधनवादीहरूसँग सङ्घर्ष गर्न सन् 1916तिर लक्जेमबर्ग र लिब्क्नेक्ट स्पार्टाकसवादी सङ्घ भन्ने रोमका एक दास विद्रोहका नेताको नाममा वामपन्थी सङ्गठन निर्माण गरे र क्लारा जेटकिन पनि त्यही सङ्गठनमा सामेल भइन्। पहिलो क्लारा स्वतन्त्र सामाजिक प्रजातान्त्रिक Party Germany, Independent Social Democratic Party जर्मनीको सहसंस्थापिका थिइन् र उनले समानता डिल ग्लियाचेट पत्रिका प्रकाशित पनि गरिन्। राजनैतिक र सैद्धान्तिक मतभेदका कारण क्लाराले समानता भन्ने पत्रिका पनि छोडिन्। सन् 1918मा कार्ल लिब्क्नेक्ट र रोजा लक्जेमबर्गसँगको सामिप्यतामा रहेर क्लारा जेटकिन जर्मनीको कम्युनिस्ट पार्टी कम्युनिस्ट प्यारिस डिस्ट्रोजियाट KPD को संस्थापक पनि भइन् र सन् 1920मा उनी जर्मनी कम्युनिस्ट पार्टीको तर्फबाट माथिल्लो सदन राइस्टागको सदस्य पनि भइन् र 2 जुलाई 1920मा जर्मनी कम्युनिस्ट पार्टीको प्रथम सांसदको नाताले उनले सोभियत सङ्घसँग ऐक्यबद्धताको माग गर्दै वक्तव्य पनि दिइन्। त्यसै बेला तिनले सोभियत सङ्घको पहिलो यात्रा गरिन्। सोभियत सङ्घमा तिनले रुसी जनताका महान नेता लेनिनसँग पनि मित्रता गाँसिन्। उनी विभिन्न रोगबाट पीडित भएकी हुनाले उपचारको निम्ति कहिले सोभियत सङ्घ र कहिले जर्मनी जान थालिन्। सन् 1921देखि उनी अन्तर्राष्ट्रिय महिला कम्युनिस्ट भन्ने पत्रिकाको सञ्चालिका र अन्तर्राष्ट्रिय महिला सचिव भई कार्यरत रहिन्। उनी 1921देखि कम्युनिस्ट अन्तर्राष्ट्रियको कार्यकारिणी समितिको सदस्यको रूपमा पनि काम गर्न थालिन्। तर सन् 1924देखि नै उनी सोभियत सङ्घमा बस्न थालिन् र 1925मा उनले अन्तर्राष्ट्रिय लाल सहयोग संस्था स्थापना गरिन् र उनी त्यसमा पनि अध्यक्षको रूपमा काम गरिन्। सन् 1927मा उनी 70 वर्ष पुगिन्। उनको 70औं जन्म उत्सवको सुअवसरमा उनी विभिन्न साहित्यिक र अन्तर्राष्ट्रिय सम्मानले विभूषित भइन्। 30 अगस्त 1932 को दिन पूर्व अध्यक्षको नाताले नयाँ निर्वाचित माथिल्लो सदन राइस्टागको उद्घाटन मन्तव्यमा क्लारा जेटकिनले पुँजीवादी समाज व्यवस्थाको सामूहिक प्रतिकारको लागि आह्वान र डरलाग्दो फाँसीवादी प्रवृत्ति विरुद्ध एक वकालत पनि गरेकी थिइन्। लामो समयसम्मको अस्वस्थतापछि 20 जुन 1933 को दिन मस्को नजिक आर्चाबस्कोज भन्ने ठाउँमा उनको देहावसान भयो। उनको शवलाई मस्को क्रेमनोलमा राखिएको छ र क्लारा जेटकिन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय महिला मजदुर आन्दोलनका एक उल्लेखनीय नेत्री हुन्। साँचो अर्थमा एक मजदुर महिला आन्दोलनकी एक अग्रदूत र पुँजीवादी महिलावादी दृष्टिकोणको प्रखर आलोचक र विरोधी थिइन्। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् हरेक वर्ष मार्च 8 का दिन मनाइने यो महिला दिवसका सन्दर्भमा केही कुराकानीहरू जोडिरहेका छौँ र विशेषतः अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई विश्वस्तरमा मनाउनको लागि एउटा वातावरण दिनुहुने अन्तर्राष्ट्रिय व्यक्तित्वका विषयमा हामीले कुराकानी गऱ्यौँ। क्लारा जेटकिन जर्मनीमा जन्मिनुभएका व्यक्तित्व, जसले जर्मनी, रुस र विभिन्न देशमा अन्तर्राष्ट्रिय स्तरमा महिलाहरूका विभिन्न तात्कालीन मागहरू र समानताका लागि उठाइएका आवाजहरूसँग गरेका सङ्घर्षका विषयमा आज हामी कुराकानी गर्दैछौँ र क्लारा जेटकिनको छोटो हामीले जीवनी पनि सुन्यौँ र अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको इतिहास र त्यसको सन्दर्भमा अर्को छोटो चर्चा गर्दैछौँ। विभिन्न व्यक्तिले महिला विरुद्ध हुने शोषण, दमन र अमानवीय व्यवहार विरुद्ध आवाज उठाउन थालेका थिए र सन् 1779मा सबैभन्दा पहिला बेलायती महिला मेरी वोल्स्टोनक्राफ्टले महिला अधिकारका बारेमा आवाज उठाउँदै पुरुष प्रधान शासन व्यवस्थाको विरोध गर्दै राज्य संयन्त्रमा महिलाको समान अधिकारको माग गरिन्। यो विश्वको इतिहासको महिला अधिकारको क्षेत्रमा पहिलो एक किसिमको माग या विरोध थियो। उनको यस कदमको पक्ष र विपक्षमा बहस सुरु हुन थाल्यो। उनी भने अभियानमा निरन्तर लागिरहन्। पछि उनले समाजवाद र महिला, सोशलिजम एन्ड वुमेन नामको निकै गहकिलो पुस्तक पनि प्रकाशन गरिन्। यसको 10 वर्षपछि अर्थात् 1789 अक्टोबरमा पेरिसका गरिब र श्रमजीवी महिला चरम महँगीको विरोधमा जुलुस र धरनामा पुगे। श्रमजीवी महिलामा विकास भएको चेतना 1832मा आइपुग्दा नेदरल्यान्डको कपडा कारखानामा काम गर्ने श्रमिक महिला दास विरोधी समाजको गठन गरी असमान व्यवहार र असमान तलबका विरुद्ध आवाज उठाउन थाले। शोषण विरुद्ध सिङ्गो युरोपभरि नै औद्योगिक श्रमिक क्रान्तिको आँधी चलाउँदै थिए र विश्व सर्वहारा वर्गको वकालत गर्दै 1848को मार्क्स र एङ्गेल्सको कम्युनिस्ट घोषणापत्रको प्रतिपादन पनि गरे। यसले सम्पूर्ण श्रमजीवी जनतालाई आफ्नो मुक्तिका लागि सङ्गठित रूपमा अगाडि बढ्न प्रेरित गर्यो। श्रोताबिन, सन् 1848 जुलाईमा अमेरिकन महिलाबीच धार्मिक अधिकार र सामाजिक खराबी विषयमा सेनाकाफल्समा कार्यक्रम पनि आयोजना भयो। यस कार्यक्रमले महिला अधिकार सम्बन्धी घोषणा पत्र मार्फत 3 बुँदे माग, महिलामाथिको पितृसत्तात्मक शोषणको अन्त्य र समान अधिकार, शिक्षा र रोजगारीमा समान अधिकार र समान मताधिकारको उद्घोष गर्यो। यस घोषणाले अमेरिकी महिलाबीच सनसनी फैलाउन थाल्यो। सन् 1850देखि 60को दशकमा पुँजीवादको तीव्र विकासको क्रममा भएको स्वचालित यन्त्रको विकासले कतिपय शारीरिक कामलाई मेसिनले विस्थापित गर्दै थियो। अर्कोतर्फ लामो र अनिश्चित कार्यघण्टा, मालिकको मनलागे व्यवहार र शोषणका कारण श्रमिकहरूको जीवनप्रति घृणा, रोष, असन्तुष्टि र चिडचिडाहट थपिँदै थियो। परिणामतः सन् 1857 8 मार्चको दिन अमेरिकाको सुती कपडा उद्योगमा काम गर्ने श्रमिक महिला कामको घण्टा कम गराउने मागसहित आन्दोलनमा उत्रिए। श्रमिक बीचको एकता र सहकार्यले राष्ट्रिय सीमा नाघ्न थाल्यो।
श्रमिकहरू अन्तर्राष्ट्रिय ऐक्यबद्धताको विकासको क्रममा थिए र 1864मा पहिलोपल्ट अन्तर्राष्ट्रिय श्रमिक सङ्घ गठन गरे। 1866मा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनबाट गठित सङ्घ महिलाविहीन हुँदा औपचारिक रूपमा भएको विरोध र असन्तुष्टिपछि बेलायतकी हरियता ललाई थप गरी यसको पहिलो महिला सदस्य बनाइएको थियो। 18औं शताब्दीको अन्तसम्म पनि विश्वका कतिपय मुलुकमा केही कुलीन वर्गले मात्र राजनीतिमा भाग लिन पाउने कानुनी व्यवस्था थियो। समयको माग अनुसार अन्य निम्न वर्गले पनि चुनावमा भाग लिन पाउने व्यवस्था हुँदै गयो, तर मतको वजन वर्ग अनुसार फरक थियो। श्रोताबिन, रुसमा एकजना जमिनदार बराबर 5 जना किसान र एकजना पुँजीपति बराबर 3 जना श्रमिकको मत मानिन्थ्यो। महिला मताधिकारबाट वञ्चित थिए। सन् 1865मा बेलायतका महिलाले मेन्चेस्टरमा महिला मताधिकार समिति गठन गरी महिला मताधिकारको पक्षमा सङ्कलित हस्ताक्षरसहित समान मताधिकारको विषयमा तयार गरिएको विधेयक 1867मा जोन स्टुआर्ट मिल मार्फत ब्रिटिस संसदमा पेश गरे। महिला मताधिकारको विषयले संसदमा औपचारिक प्रवेश पाएको यो पहिलो घटना थियो। महिला मुक्तिलाई श्रमजीवी वर्गको आन्दोलनसँग जोडेर आमूल परिवर्तनको अभियानको नेतृत्व गर्दै क्लारा जेट्किन लगायत महिला निरन्तर क्रियाशील रहे। सन् 1868मा कार्ल मार्क्सले महिला अधिकारको प्रश्नलाई सशक्त ढङ्गले उठाउँदै रोजगारीमा महिलाले अवसर पाउनुका साथै शिशु स्याहार लगायतको व्यवस्था गरिनुपर्ने मागमा जोड दिएका थिए। श्रमिक महिलालाई विश्व श्रमिक आन्दोलनमा सहभागी हुन आग्रह गरे र 1871को पेरिस कम्युन अर्थात् 18 मार्चदेखि 28 मेसम्मको कम्युनमा त्यसको असफलतापछि पुँजीवादी शासकले श्रमिक आन्दोलनलाई निर्ममतापूर्वक दबाउन थाले। यो अवस्थालाई चिर्न र श्रमिक वर्गको मुक्तिका लागि सामाजिक जनवादी श्रमिक पार्टीको गठन भयो। महिला श्रमिक पनि त्यसमा सङ्गठित हुन थाले। यसरी श्रमिक महिला राजनीतिक दलमा समेत सहभागी हुन पुगे। सन् 1889मा पेरिसमा श्रमिकहरूको ऐतिहासिक अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यहाँ समान कामको समान पारिश्रमिक हुनुपर्ने कुरा उठ्न थाल्यो र महिला अधिकारको बारेमा व्यवस्थित, स्पष्ट र सशक्त रूपमा समानताको कुरा उठेको सायद यो नै एउटा पहिलो घटना थियो। र सन् 1890बाट महिला मताधिकारमा काम गर्दै आएका सङ्गठन एकजुट हुन थाले। अमेरिकाका विभिन्न महिला सङ्घहरू मिलेर अमेरिकी राष्ट्रिय महिला मताधिकार सङ्घ पनि गठन भयो। त्यसले अमेरिकामा मताधिकार सम्बन्धी आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउन थाल्यो। त्यसको प्रभाव अन्य देशमा पनि पर्न थाल्यो। ब्रिटिस संसदमा महिला मताधिकारका बारेमा कुरा उठेको 25 वर्षपछि अर्थात् 1893मा महिलाले मताधिकार पाउने विश्वकै पहिलो देशको रूपमा न्युजिल्यान्डका महिलाले मताधिकार प्राप्त गरे। त्यस घटनाले विश्वभरका महिलामा आशाको किरण फैलन थाल्यो। 1892बाट क्लारा जेट्किनको सम्पादनमा जर्मनीको श्रमिक महिला आन्दोलनको मुखपत्र समानता पाक्षिकको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नै महिलाबीच सचेतना अभियानका लागि प्रेरित गर्न थाल्यो। सन् 1897 मार्च 8 का दिन उचित पारिश्रमिक र निश्चित कार्यघण्टाको माग गर्दै न्युयोर्कमा श्रमिक महिला प्रदर्शनमा उत्रिए। यो क्रम अगाडि बढ्दै जाँदा क्लारा जेट्किनको नेतृत्वमा सन् 1907 मार्च 8मा जर्मनीको स्टुटगार्टमा समाजवादी महिलाको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरी श्रमिक महिला सङ्घको स्थापना भयो। सन् 1908 मार्च 8मा न्युयोर्कमा श्रमिक महिलाले मताधिकार पाउनुपर्छ भनी पुनः प्रदर्शन गरे। 1909 मार्च 8कै दिन सिकागो सहरका महिला समान अधिकारको मागसहित व्यापक हडताल गर्दै जुलुस प्रदर्शनमा उत्रिए। यसले श्रमिक बीचको शक्तिलाई थप सुदृढ बनायो। सन् 1910मा 17 देशका श्रमिक र राजनीतिक महिला प्रतिनिधिका साथै फिनल्यान्डमा पहिलो पटक निर्वाचित भएका 3 जना महिला सांसदसहित झन्डै 100 जना समाजवादी महिलाको बीचमा दोस्रो अन्तर्राष्ट्रिय महिला सम्मेलन आयोजना गरियो। यही सम्मेलनमा समानताका पक्षपाती बीच ऐक्यबद्धता दिवसको रूपमा मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन क्लारा जेट्किनद्वारा राखिएको प्रस्ताव एकमतले पारित भयो।
सन् 1911मा यस दिनलाई विश्वभर समानताको आन्दोलनको रूपमा मनाउन थालियो। 1914मा पहिलो विश्वयुद्ध सुरु भएको विभिन्न देशका देशभक्त, शान्तिप्रिय श्रमजीवी जनता त्यस युद्धको विरोधमा उत्रिए। युरोपमा श्रमिक महिलाले युद्ध पिपासुहरूको भण्डाफोर गर्दै विश्व शान्ति र राष्ट्रिय मुक्तिका लागि अन्तर्राष्ट्रिय लीग गठन गर्दै युद्ध नरोकिएसम्म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8लाई युद्ध विरोध र विश्व शान्तिको पक्षमा मनाइरहे। सन् 1917को अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा रुसका श्रमजीवी महिलाले भोकमरी युद्ध र जारशाही विरुद्ध आन्दोलन गरे। उक्त आन्दोलनमा कारखाना हडताल गरी सम्पूर्ण श्रमिक समेतले साथ दिए। त्यस वर्ष रुसमा समाजवादी क्रान्ति भयो र महिलाले राजनीतिक रूपमा समानता र स्वतन्त्रता प्राप्त गरे। 1938को 8 मार्चमा स्पेनको मेड्रिड सहरमा हजारौं श्रमिक महिला सरकारको निरङ्कुशता विरुद्ध प्रदर्शनमा उत्रिए। मार्च 8कै दिन चिनिया महिलाले जापानी आक्रमणकारी विरुद्ध लड्न र महिलाको जीवनमा सुधार ल्याउने उद्देश्यले सीमा क्षेत्रीय महिला सङ्घ गठन गर्दै राष्ट्रिय सुरक्षाको विषयमा आफ्नो संवेदनशीलता प्रस्तुत गरे। यसरी मार्च 8 विश्वभरका श्रमिक महिलाले आफ्नो मुक्ति आन्दोलनको प्रतीकको रूपमा मनाउन थालेको 65 वर्षपछि संयुक्त राष्ट्रसङ्घले 1975मा आइपुग्दा त्यस वर्षलाई अन्तर्राष्ट्रिय महिला वर्ष र 1975देखि 85लाई महिला दशक घोषणा गर्दै मार्च 8लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गर्यो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हरेक वर्ष मार्च 8का दिन मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा कुराकानी जोडिरहेका छौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा कुराकानी जोड्दै गर्दा विश्व माझमा तात्कालीन समयमा देखा परेको महिला असमानता र महिलाहरूलाई विशेष गरी उद्योग कल कारखानामा गराइने काम, श्रम शोषणको विरुद्ध उठेको आवाजलाई नै मार्च 8को विशेषले विभिन्न वर्षमा मार्च 8लाई विभिन्न विरोधका रूपमा, जुलुसका रूपमा, सङ्घर्षका रूपमा अगाडि उठाइएको हामीले इतिहासमा पाउँछौँ। र त्यसमा विशेषतः विभिन्न व्यक्तित्वहरूमध्ये क्लारा जेट्किन, जर्मनीका क्लारा जेट्किनले गरेको सङ्घर्ष र उनैले जीवनको उत्तरार्धमा गरेको प्रस्ताव अनुसार हरेक वर्ष मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउँदै आएको छ। र नेपालको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस एउटा महिलाको मात्र होइन कि आम रूपमा श्रमजीवी महिला र श्रमिक महिलाहरूको दिवसको रूपमा र मुक्तिको एउटा समयको रूपमा मनाउन थालिएको छ। र अहिले आजको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8का सन्दर्भमा जोडेर महिलाका बीचमा, महिलाका विषयमा जोडिएका विभिन्न विषयवस्तुहरू पनि उठान भइरहेको छ र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा भइरहेका विभिन्न कार्यक्रमहरूले पनि अहिले पछिल्लो समयमा आम रूपमा महिलाहरू चुलो चौकामा मात्र सीमित नहुनुपर्ने र समाजका अन्य विभिन्न क्षेत्रमा महिलाहरूको पनि हक अधिकार र अवसर पाएर विभिन्न पदमा पुगेर योगदानहरू गरेका उदाहरणहरू पनि हामी चर्चा गरिरहेका छौँ। चाहे सरकारी होस्, चाहे कुनै निजी सेवा र अझ भनौँ राजनीतिक क्षेत्रमा वृत्तमा पनि अहिले हामीले प्रमुख पदहरूमा महिलाको पहुँचले र त्यो अवसरले एक किसिमबाट महिला र पुरुषलाई समान रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत भइरहेको छ। र यो सन्दर्भमा अहिले 21औं शताब्दीमा रहिरहँदाखेरि तात्कालीन समयको 19औं शताब्दीका विभिन्न तात्कालीन घटनाहरूसँग जोडेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस किन मनाइयो भन्ने विषयमा पनि इतिहासका विषयमा जानकारी हुनुपर्छ र जानकार रहनुपर्छ भन्ने उद्देश्यका साथ आजको सोमबारको यो विशेष बसाइमा ख्वपसको कार्यक्रममा हामीले क्लारा जेट्किन र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका बारेमा केही चर्चा गर्यौँ र यो हामीले मजदुरको 24 फागुनको अङ्कमा प्रकाशित लेखमा आधारित रहेर तपाईँसँगको कुराकानीलाई हामीले जोडिरह्यौँ र आगामी श्रृङ्खलामा पनि अन्य विषयवस्तु, सान्दर्भिक विषयवस्तु हामी जोडिनै रहनेछौँ। श्रोताबिन, तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। र भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न जानकारीका लागि तपाईँले हरेक महिना प्रकाशित हुने भक्तपुर मासिक र पाक्षिक रूपमा प्रकाशन भइरहेको यो नेपाल भाषाको पत्रिका ख्वपपौ सँगसँगै भक्तपुर नगरपालिकाको वेबसाइट र अन्य विभिन्न सामग्री तपाईँले हेर्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न कामहरू र जनतासँग सम्बन्धित विभिन्न सूचनाहरू पनि तपाईँले वेबसाइट मार्फत पनि जानकारी पाउन सक्नुहुनेछ र हाम्रो ख्वप सः कार्यक्रम युट्युब च्यानलमा पनि तपाईँले पाउन सक्नुहुनेछ र कार्यक्रमसँग सम्बन्धित प्रतिक्रिया पनि पठाउनु हुनेछ भन्ने आशाका साथ आजको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद र आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।